झेल के रमाइलो लाग्छ अरे?
मिसले पढाएको मात्रै पढाउनुहुन्छ। आज 1 2 3 सिक्दैछु।
A big red hen. खेल्दै रमाउनु सामग्रीहरू प्रयोग गर्दै गीत गाउँदै पढायो भने उनीहरूले छिटो बुझ्छन्, छिटो सिक्छन्, रमाइलो पनि हुन्छ।
त विद्यार्थीलाई नियमित गराउने, शैक्षिक सामग्री पर्याप्त दिने, ट्रेनिङ सपोर्टको निमित्त प्रशिक्षकलाई स्कुलमा हायर गरिदिने र दागी लगाएर पास गर्ने प्रथालाई हामीले बन्द गरेका छौँ गत वर्षदेखि।
भाइरस चाहिँ जनावरमा पनि लाग्छ, बिरुवामा पनि लाग्छ। एउटा उदाहरण दिइहाल, बिरुवामा लाग्ने भाइरसको नाम के भनेर पढेको थियौँ हामीले? टोबेको मोजाइक भाइरस, जो कुन बिरुवामा लाग्छ? लाग्छ भनेर हामीले हिजो पढेको थियौँ, होइन? भाइरसलाई न्युक्लिक एसिडका आधारमा भाइरसलाई दुई भागमा विभाजन गरिएको छ, हो। अर्को दुई नम्बरमा सबै भाइरसहरू काम नलाग्ने भनेर हामीले भन्छौँ, तर सबै भाइरसहरू काम नलाग्ने होइन, धेरै भाइरसहरू काम पनि लाग्ने हुन्छ, होइन? नम्बर दुईमा हेरिहाल, भाइरसहरूमा के पनि पाइन्छ अरे? पाइन्छ। हाच्छिउँ गर्दा के सर्छ? रुगाखोकी सर्छ। अब बच्नलाई के गर्नु पर्यो? हाच्छिउँ गर्दै अर्काको नाकमा जाने, अरू मान्छेले बोल्दै गरेको ठाउँमा हाच्छिउँ गरिदिने गर, त्यसो भएदेखि हाच्छिउँ आइहालेछ भने के गर्नु पर्यो? गर्नु पर्यो, या उतिर नफर्किकन अर्कोतिर फर्केर के गर्नु पर्यो? हाच्छिउँ गर्नु पर्यो। उपचारको उपायहरू के के गर्यौँ भन्दाखेरि के के भन्नु पर्यो? आराम गर्ने भन्नु पर्यो, होइन? न्यानो लुगा लगाएँ भन्नु पर्यो, होइन? तातो पानीमा बाफ्ने भन्नु पर्यो, होइन? अर्को के गर्नु पर्यो? सन्चो भेष पनि दल्दै हिँड्ने, उपाय लागेन। हामीले अलिकति कोर्ससँग सम्बन्धित वस्तुलाई समेटाउन सक्नु पर्यो, मेटेरियल्स भने मैले अघि पनि, होइन? त्यसको साथसाथै अब कति नानीहरू चाहिँ के छन् भन्दा आफ्नो दिमागलाई अलिकति लगाउन नसक्ने पनि छन् भने उनीहरू चाहिँ पढ्न त खोज्छन्, तर त्यो कम्प्लिटली शिक्षकमा भर पर्ने पनि हुन्छन्। त्यसैले उनीहरूलाई नोट लेखाएर हुन्छ कि। अर्को साथसाथै नानीहरूलाई चाहिँ उनीहरूको पढाइको पाटो छ नि, हाम्रो तर्फबाट त हामीले त अब मेटेरियल्स नै हो युज गर्ने र भोलि के पढाउँदैछौँ र कसरी चाहिँ नानीहरूलाई चाहिँ अलिक सजिलो तरिकाले बुझाउन सक्छौँ, त्यही नै हो शिक्षकले गर्ने।
विद्यालयको वातावरण त अहिले निकै नै राम्रो भएको छ। यहाँ सरसफाइहरू निकै राम्रो छ। सजिलो लाग्ने भनेको चाहिँ मलाई विज्ञानै हो। विज्ञानमा अब हामीलाई सरहरूले राम्ररी नै बुझाएरै पढाइदिनुहुन्छ।
म र म जस्ता धेरै अभिभावकहरूको के चाहना हुन्छ होला जस्तो मलाई लाग्छ भने आफ्नो बच्चा अनुशासित र सबैभन्दा राम्रो पठन पाठन भएको शिक्षकहरूको सहयोग र कर्मचारी सबैको सहयोगबाट त्यस्तो पाइयो भने हामी आम अभिभावकको मन चाहिँ आत्मैदेखि हर्षित हुन्छ जस्तो लाग्छ।
लिडरसिप स्ट्रङ छ, अनेस्ट छ, डिभोटेड छ भने टिम अलरेडी डिभोटेड हुन जान्छन्। ट्रेनिङ सपोर्ट हामीले पर्याप्त दिएका छौँ, टिचिङ मेटेरियल हामीले पर्याप्त उपलब्ध गराइरहेका छौँ, उपलब्ध गराउने क्रम जारी छ। त्यस पछाडि विद्यार्थीलाई नियमित गराउने सवालमा प्रत्येक दिन विद्यार्थी नआएमा हामी अभिभावकलाई फोन गर्ने गर्छौँ, पत्ता लगाउने गर्छौँ के कारणले विद्यार्थी आएनन् र आवश्यक परेमा हामी घर पनि पुग्ने गर्छौँ।
साथीहरू बिच छलफल गराउने हो, टोली नेतालाई देखाउने हो। अनि टोली नेताले आएर यहाँ नेपालको नक्सा बनाएर आफूले पाएको प्रदेशको बारेमा परिचय गराउने हो। तीनवटा दिशातर्फ भारतले घेरेको छ भने नेपालको उत्तरी सिमानामा कुन देश? चीन देश। यसरी नेपालको वरिपरि केले घेरिएको रहेछ? भारत र चीन। जमिनले घेरिएको, देशै देशले घेरिएको, वरिपरि जमिनले घेरिएको बिचको भूभागलाई हामी के भन्छौँ? भूपरिवेष्टित भन्छौँ। हाम्रो देश नेपाल एउटा भूपरिवेष्टित राष्ट्र रहेछ। प्राकृतिक हिसाबले हाम्रो देश नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको रहेछ? तीनवटा प्रदेशमा। तिनैवटा प्रदेशको आफ्ना आफ्नै विशेषता छ र महत्त्व पनि छ।
यहाँ तराई प्रदेशलाई अन्नको भण्डार भनिन्छ। तराई प्रदेशमा धेरै अन्नहरू उत्पादन हुन्छ।
यो पहाडी प्रदेशमा विभिन्न किसिमको फलफुलहरू उत्पादन हुने गर्दछ।
हिमाली प्रदेशले ओगटेको छ। यसमा धेरै हिउँदहरू पर्ने भएकाले यहाँका मानिसहरूले पखु लगाउने र ताता लुगाहरू लगाउने गर्दछन्।
सबैभन्दा सजिलो विषय म्याथमेटिक्स लाग्छ।
ग्रुपमा काम गर्दाखेरि आफूमा भएको ज्ञान पनि अरू साथीहरूमा दिने र अरू साथीहरूमा भएको ज्ञान पनि आफूमा लिने हुन्छ। लिने भएकोले ग्रुपमा कामहरू गर्दा सबैभन्दा सजिलो हुन्छ।
पूर्वाञ्चलदेखि लिएर सुदूरपश्चिमाञ्चलसम्म विभाजन गरिएका विकास क्षेत्रहरूमा तिनवटा प्रदेश पर्दो रहेछन्। यसरी पूर्व पश्चिम फैलिएको पूर्वमा मेचीदेखि महाकालीसम्म यो भाग 25 देखि 32 किलोमिटर चौडा भनेको यो चौडा है, यो दक्षिणदेखि उत्तरसम्म फैलिएको यो चौडाइ चाहिँ लगभग 25 देखि 32 किलोमिटरसम्म फैलिएको रहेछ। समुद्र सतहदेखि 600 मिटरसम्मको उचाइ, समुद्र सतहदेखि 600 मिटरसम्मको उचाइमा के पर्दो रहेछ? तराई प्रदेश पर्दो रहेछ। कक्षा कोठाभित्र प्रवेश गरिसकेपछि कुन पाठ कति समयसम्म अनि के पढाउने, के सिकाउने, कसरी सिकाउने भन्ने कुरा हामीले प्लान अनुसार गयौँ भने त्यो अनुसारले हामीले लिएको उद्देश्यलाई पुरा गर्न सकिँदो रहेछ, सकिन्छ। तर प्लान बेगरै हामीले क्लासभित्र प्रवेश गऱ्यौँ भने कति पढाउने, कसरी पढाउने, कहाँसम्म पढाउने भन्ने कुरा अलि अन्यल हुन्छ। त्यसकारण हामीले प्लान अनुसार पढायौँ भने हामीले निर्धारण गरिएको उद्देश्यलाई पनि पुरा गर्न हामी सक्छौँ। शिक्षकको इच्छा शक्ति पनि हुनु पर्यो। पहिलो कुरा शिक्षकको इच्छा शक्ति हुनु पर्यो। शिक्षकले साँच्चै नै चाह्यो भनेदेखि विद्यार्थीहरूलाई हामीले नेपाल सरकारले पनि अपेक्षा गरे अनुसारको शिक्षा दिन सकिन्छ।
शिक्षाको गुणस्तर कसरी उकास्ने, शिक्षा वृद्धि गर्नका लागि के के कुरा आवश्यक पर्छ त्यो कुरामा केन्द्रित भइदियो। सब स्कुल विद्यालय प्रशासन, व्यवस्थापन समिति र अन्य शिक्षकहरू चाहिँ उहाँहरू सम्पूर्ण एक भइदिनु भयो भने, राजनीतिक पाटो चाहिँ छाडिदिनु भयो भने विद्यालय अत्यन्तै राम्रो र सुन्दर र पढाइको पनि त्यति नै राम्रो गुणस्तर हुन्छ।
बढाइन्छ, विभिन्न वैज्ञानिक ढङ्गहरू तरिकाहरूले उत्पादनमा वृद्धि ल्याइन्छ हैन। त्यसले गर्दाखेरि कृषिमा उत्पादन बढाउनुपर्छ।
इमान्दारितालाई र नियम नीति र सिस्टमलाई अघि सारेर काम गरेपछि तालमेल स्वतः कायम हुन्छ।